छेउमा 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 उता काट। हो। अरे रिक्स रहेछ यार ठाउँ त। टायर सिट। आइज आइज। हो, फेरि अर्को ठाउँ फस्यो। छ के ठाउँ आइज न, ढुङ्गा छ। थोरै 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 आइज आइज, सिधा गर सिधा। हो सिधा आइज, घामजीमा आइज। हो यो बाटो त मा कसम धराप हो यार गाइस, सोचिकन हिँड्नुपर्छ यो बाटोमा। फेरि अर्को ठाउँ फस्यो गाडी, हिलो के अरे कसरी निस्किन्छ खै यहाँ पनि तनाव छ यार। बल्ल बल्ल कट।
तपाईँले ब्रेक हानेर बस्यो नि हुन्छ क्या तातो। अब त निस्किन्छ होला। लो ब्याक। हिउँदो भरि आउने हुनु भर्खरै। गयो गयो पछाडि गयो। सिधा सिधा स्टिङ सिधा। सिधा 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 सिधा। अझ यता काट्ने, यता यता यता। सिधा।
फोर व्हिल भएर हालेको होला कि हो। त्यसो त अनि यो त सोर्नै पर्ने हुन्छ। फेरि यो अर्को पहिरो है गाइस, हाम्रो गाडी हो उहाँ छ है। अब बाटो सरसार पारेर अनि निस्किन्छ किन है यहाँ पनि, फेरि यहाँ पनि हिलो हिलो छ, सायद निस्किन्छ पक्कै। गाडी उहाँ छ है। अब अगाडि अगाडि बढ्न। यहाँ नि पहिरो झरेर भर्खरको भर्खरै गाडी नछिर्न खोजिरहेको। अड्क्यो अड्क्यो। निस्क्यो। बिजोग छ। के गर्ने हाल्ने? के गरौँ आउन पठाऊँ। त्यो पहिरोले ल्याङ गरिरहेको छ यार, यो भिडभाडमा तनाव मात्रै। यो बाटो नआउनुपर्छ अर्कोचोटिबाट त यार, तनाव भयो गाइस। कसरी खै मिर्मीसम्म निस्किने, त्यो त साह्रै गाह्रो भयो यार। सफा त गरिराखेको अरे, निस्किन्छ कि भन्ने आश चाहिँ छ गाइज। फेरि पनि यहाँ अब एकचोटि गाडी हाल्ने कुरा भयो, अनि चढेन भने चाहिँ धकाल्ने कुरा भयो स्काभेटरले। सो फेरि पनि हेरौँ है त के हुन्छ। दुःख त निस्लोट पाइयो के अरे योचोटि।
रोकिन नआउनु मनपर्छ।
हो चढ्न त चढ्यो यार त्यहाँ त। काट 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 काट। ए चढेन नि फेरि पनि। यहाँ के गर्ने यहाँ? योचोटि त साह्रै दुःख पाइयो यार। ल औ केही शङ्का लाग्थ्यो यार मलाई नि। त्यहीँ दब्छ जस्तो लाग्यो यार भाइ। दब्बेला जस्तो भयो त भाइ यार। हो, आइज आइज, धन्न अलि उसमा आयो यार अहिले त। हिँड हिँड। अरे रिक्स रहेछ यार ठाउँ त। टायर सिधा गर, टायर सिधा गर, टायर सिधा गर्नुपर्ने भयो के। हेर्न कस्तो टेढा भयो के, टेढा भएर घुमे छैन के टायरै। क्लच प्लेट नि फाँक होला जस्तो छ है। हट माया कसम, त्यहाँ त माया कसम डरै लाग्यो यार भाइ। पिकअपै टुट्यो।
कालो भइसक्यो
अँ हेर्न पानी पनि यही बेलामा फेरि। आइज आइज, ठेलिदिनु ठेलिदिनु ठेलिदिनु। ल यता काटै विकास, थोरै यता काटै, छेउमा यता काट, यता हो, आइज आइज, छेउमा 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 यता काट। हो यता काट के। अँ भाइ स्कुटी लिएर आइज। हिँड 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 हिँड। भाइ स्कुटी लिएर आइज, स्कुटी। क्लच प्लेट गनायो यार केटा हो। नयाँ कसम यो भिरमा त तनाव भएको यार।
टायर काटेर हेर्नु त ढुङ्गाले
गाइज यी टायरको लोपटै उप्कियो, बर्बाद भयो आज, खुब दुःख भयो। पड्किन्छ यो त कहाँ गएर।
हात काटे क्या फेरि यसले।
बिस्तारै गर्नु बिस्तारै।
यता त
केटाहरूले गरेको नै। हेलमेट पनि स्काभेटरमा छुट्यो। हात बचाऊ है, हात बचाऊ। अँ त्यो लोडले त हो।
खुकुरीले पुरै काट्यो क्या त। झन् मिल्दैन कि खुकुरीले। त्यसैले हाने प्याट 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 प्याट
माथि के गरी गएछ यो टायर?
एयर थियो कि पुरै
ए हो र,
4 टिप 5 टिप लगाएको रे।
हो र, 1000 रुपियाँको होइन र।
कति सयको टायर अरे।
पानी परेर बिजोग छ गाइज। एउटा दिदीले घाँस लिएर आउनु भयो। दिदी यो ठाउँलाई के भन्छ? हजुर ल मौन डाँडा डुम्री चौर गरे गाइज। हाम्रो काठ त अझै गरुङ्गो भयो कि भिजेर यहाँ ठेलेर त्यो भिरमा त कचक कचक भएको यार, टेन्सन लाग्ने।
अब यता त पिच छैन एकछिन।
पिच छ जस्तो छैन अन्त।
अब त सकियो।
अहिले ढुङ्गा झर्ला पछाडि ट्रक कति सोलो हिँडेको भन्छु यार।
पुरै भिजियो के अरे, आज त बिजोग भयो। ऊ पारी ट्रक किन लाइन लाएर विकासजी? ए हो र, ए त्यहाँ नि पहिरो गयो। अब बर्खामा त पूजा गरेर राखिन्छ होला नि गाडी घरमा, गाह्रो छ। अब भेट्ने के अरे स्पिड लिएर हिँडे। खोला बढे है गाइज। हिँड्ने साध्यै छैन है गाइज, बाटोको कुरा नगर्नुहोस्। बर्खा लाग्यो, पैसा कमाउन सकिन्न गाइज, अब ऋण मात्रै लाग्छ। स्वागत छ गाइजहरू तपाईँहरूलाई फेरि पनि हाम्रो युट्युब च्यानलमा। हामी हिजो त्यहाँदेखि निस्केपछि राता आएर भैरवस्थान आएर सुत्यो। अनि यो काठ चाहिँ यति गह्रौँ भएछ कि 21 टन भएको रहेछ गाइज, त्यसैले त गाडी हिँड्न दुःख मान्दो रहेछ। अनि हिजोको लोप्रा लोप्री उप्केको टायर पनि पड्कियो, कुरा नगरौँ। हिजोको टिप त साह्रै लोदर साह्रै लोदर गाइज, यो पड्कियो। त्यसपछि यो टायरमा लपेटा लपेटी उप्कियो। त्यसपछि अझै अरू पनि के के भएको छ म देखाउँछु है। यहाँको चपेरा त बरु पहिल्यै उडेको थियो। यो 21 टन काठले गर्नु गऱ्यो योचोटि। अनि नयाँ टायरै पङ्चर भएको थियो, त्यो बनाइयो। यता सेलेन्सर हेर्नु, सेलेन्सर पुवाल परेर पुरै गाडी कालै कालो भयो। हिजोको टिपमा के के भयो के के भयो गाइज। अहिले भने प्लाइवुड फ्याक्ट्री। अब हाम्रो डेस्टिनेसन आज यहीँ रहेको छ र यसको भाडा रहेको छ 55,000। अनि तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो ब्याकलोडको त्यति रहेको छ भाडा पनि। अनि यो चाहिँ पुरै कालै कालो भइसकेको छ। यो टिपमा भाडा चाहिँ राम्रै थियो, तर दुःख भने निस्लोड पाइयो, एउटा टायर पड्कियो। अनि स्काभेटरमा त्यहाँ तान्दाखेरि गयो यताउता। सबै कुरो गर्दा यो टिप चाहिँ लोदर लाएकै हो गाइज। गियर बक्स गयो, ए हुनु भयो, कुनै साध्यै छैन। त्यही पनि फाइनली हामी हाम्रो डेस्टिनेसनमा आइसकेका छौँ। अब भने अनलोड गर्छौँ, खानासाना खान्छौँ, त्यसपछि फेरि नयाँ टिपको लागि नयाँ ब्लगको लागि अगाडि बढ्छौँ है गाइज। Let's go. हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला, सब्सक्राइब गरेर अगाडि जोडिनु होला, फेरि राम्रो राम्रो नयाँ नयाँ भिडियोहरू हेर्नु होला भन्न चाहन्छु। त्यतिन्जेलसम्मका लागि किप सपोर्टिङ, किप लभिङ भन्न चाहन्छु। यस्तै यस्तै बवाल भिडियोको लागि सब्सक्राइब गर्न नभुल्नु होला।